कि म चाहिँ न्यू क्रिएसन फेलोसिप शिव मन्दिरबाट हो। अनि त्यहाँनिर हामी पास्टरीय सेवकाई गरिराखेको छौँ। अनि हाम्रो यहाँ सिनियर पास्टर यहाँ हुनुहुन्छ है, हाम्रो पास्टर रेभरेन्ड पास्टर हाम्रो दाउसिंहे भुटियाज्यूको मिसेस हुनुहुन्छ। उहाँ मेरो सिनियर पास्टर यहाँ, उहाँको अन्डरमा हामीले सेवकाई गरिराखेका छौँ। प्रभुलाई महिमा भएको होस्। अनि विशेष गरेर हाम्रो यहाँ म्यामलाई धेरै धेरै धन्यवाद, उहाँले मलाई यो मौका दिनुभयो तपाईँको बिचमा उभिनको लागि है। अनि यहाँनिर मभन्दा अनुभवी अनि उमेरमा बुजुर्ग, वचनमा पनि धेरै पोख्त हुनुभएको आमाहरू पनि हुनुहुन्छ है। हामीले त भर्खरै सिक्दैछौँ अनि सिक्दै गरेको कुराहरू नै म तपाईँहरूलाई बताउन चाहन्छु। हाम्रो आमा हुनुहुन्छ, पास्टर आमाहरू कतिजना हुनुहुन्छ है। म आदर गर्छु हजुरहरूलाई अनि आदर गर्दै आजको वचनलाई म सुरु गर्न लागिराखेको छु। अनि म आशा गर्छु आजको वचनद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ। आमेन। विशेष गरेर आज म तपाईँहरूको बिचमा बाइबलबाट विशेष तीनवटा घटनाको विषयमा के कुराहरू म बताउन चाहन्छु, जुन घटनाहरू चाहिँ स्त्री जातिहरूसँगै सम्बन्धित छ। आमेन। मलाई धेरैचोटि स्त्रीहरूको बिचमा बोल्दै गर्दाखेरि स्त्रीहरूकै विषयमा मलाई भन्नु मन लाग्छ, किनभने हामीले त्यो कुरोहरूले चाहिँ हामी उत्साह पाइराखेको हुन्छौँ, सिक्ने मौका पाइराखेको हुन्छौँ। आमेन। पहिलो कुरो, पहिलो घटना चाहिँ हामी हेर्नेछौँ हागर र साराको विषयमा। अनि दोस्रो घटना हेर्नेछौँ हामी राहेल अनि लेआको विषयमा। अनि तेस्रोमा हामी हेर्नेछौँ मार्था र मरियमको विषयमा। सुन्नलाई तयार हुनुहुन्छ? आमेन। र म यसलाई तपाईँहरूको बिचमा क्रमैसँगले म राख्नेछु, बिस्तारै बिस्तारै गर्दै। अनि म यसलाई आधा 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 भन्दै म छोड्नेछु, तपाईँले याद गर्दै जानुहोस् कहाँ कहाँ उसले छोड्यो भनेर। अनि अन्तमा म यसको मोरल, यसको निचोडलाई म तपाईँको बिचमा राख्नेछु। अनि पहिलो हामी हेर्नेछौँ हागरलाई। अनि यसको लागि तपाईँहरूले मसँग उत्पत्ति 21 अध्यायको 14 देखि 19 सम्म तपाईँले खोलिदिनुहोस्। उत्पत्ति 21 अध्यायको 14 देखि 19 सम्म। अनि यहाँनिर हागरको विषयमा अलिकति जानकारी दिएको छ। अनि त्योभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु, यद्यपि तपाईँहरूलाई थाहै छ कि हागर को थियो भन्ने कुरा है। हागर थाहा छ नि है तपाईँहरूलाई को थियो? हागर चाहिँ अब्राहम भन्ने मानिसको चाहिँ श्रीमतीको चाहिँ दासी थियो है। अनि जब साराको नानी हुँदैन, जब साराको त्यति बेला बाजी हुन्छ, त्यति बेला चाहिँ साराले चाहिँ आफ्नो दासी हागरलाई चाहिँ उसको श्रीमानसँग गएर उसको लागि नानी जन्माइदिनुको लागि भनेको स्त्री चाहिँ हो हागर। तपाईँले बुझ्दै हुनुहुन्छ भने एन्सर दिनुहोस् है, मलाई मजा लाग्छ। अनि तपाईँले एन्सर दिनुभयो भने चाहिँ मलाई के लाग्छ भनेदेखिलाई ए तपाईँले बुझ्नु हुँदो रहेछ, मसँगै हुनुहुँदो रहेछ भन्ने थाहा हुन्छ। आमेन। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको बिचमा पढ्न लागिराखेको छु। अब्राहम बिहानै उठेर रोटी पानीको एउटा मसक हागरको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथमा लगाएर विदा गरिदिए। अनि हागर बेर्सेबाको वनहुँदो डुल्न लागि। जब मसकको पानी सिद्धियो तब बालकलाई एउटा पोथ्रामा छोडेर आफै चाहिँ उतापट्टि एक काँडको दूरीसम्म बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। औ त्यो त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो। परमेश्वरको दूतले स्वर्गबाट हागरलाई हपारेर भने, ए हागर, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र तेरो हातले बलियो गरी पक्रिराख, किनभने म त्यसबाट एउटा ठूलो जाति खडा गर्नेछु। तब परमेश्वरले त्यसको आँखा खोलिदिनु भयो र त्यसले एउटा पानीको कुवा देखे र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिई भनेर यहाँनिर यसरी लेखिएको छ है। अनि हागर जो चाहिँ अब्राहमको एउटा श्रीमती सरह, उसको नानीको आमा, उसको जीवनमा चाहिँ यस्तो घटना आएको छ, यस्तो मायालाग्दो, यस्तो दुःखलाग्दो कष्टहरू आएको छ है। अनि यहाँनिर हामीले पढ्दै थियौँ कि उसको कष्टहरूको विषयमा हामीले पढ्दै थियौँ। ऊ आफ्नो लोक नैबाट त्यागिएको छ, ऊ आफ्नो परिवारबाट निकालिएको छ। अनि उसले शरीरमा भन्दाखेरि चाहिँ नि भावनामा धेरै कष्टलाई भोगेको छ हागरले। अनि त्यो बेर्सेबाको जङ्गलमा चाहिँ नि एक्लो जीवन आफ्नो सानो नानीसँग, तपाईँले कल्पना गर्नुहोस्, त्यो सानो नानी लिएर त्यो ठुलो घनघोर जङ्गलभित्र, बेर्सेबा भन्ने जङ्गलको भित्र चाहिँ एक्लै छ ऊ। अनि त्यो जङ्गलमा अब्राहमले हालिदिएको त्यो पानी अनि त्यो खाना पनि सकियो। अनि बालक उसको छोरा चाहिँ भोक अनि तिर्खाले यति साह्रो तडपिराखेको छ, हामीले यहाँ पढ्दै थियौँ, रुइराखेको छौँ। त्यति बेला एउटा आमालाई कस्तो भयो होला, हामी पनि एउटा आमा भएको कारणले गर्दा त्यो कुरो हामी बुझ्न सक्छौँ। एउटा आमालाई त्यो ठाउँमा कस्तो भयो होला। धेरैचोटि हामी हाम्रो नानीहरूलाई आमा भोक लाग्यो भन्ने समय पनि दिँदैनौँ, हो कि होइन भन्नुहोस् त? हामीलाई थाहा हुन्छ यिनीहरूलाई कति बेला भोक लाग्छ, यिनीहरूलाई कति बेला हामीले टक टक टाइममा खाना दिनुपर्ने हो। उनीहरूलाई हामीले आमा भोक लाग्यो भन्ने समयसम्म हामी दिँदैनौँ। यो हागरलाई कस्तो भयो होला त्यो समयमा, भोकले तिर्खाले तडपेर रुँदै गरेको समयमा। अनि अगाडि जाने कुनै ठेगाना पनि छैन उनीहरूको, यहाँ जान्छु भनेर जाने भए त छिटो लाग्थ्यो होला नि त आफ्नो पाइला, कुनै ठेगाना पनि छैन अगाडि जाने। अनि मलाई लाग्छ बाइबलमा नि धेरै कष्ट उठाउने स्त्री नै हागर थियो होला जस्तो लाग्छ मलाई है। अनि हामी एउटा स्त्री भएको कारणले गर्दा, एउटा आमा भएको कारणले गर्दाखेरि यो कुरोहरू हामी महसुस गर्न सक्छौँ। हामीले हागरको ठाउँमा आफूले आफूलाई राखेर हेर्न सक्छौँ कि त्यो समय कति कष्टदायक थियो होला। हामी सायद कोही पनि स्त्रीहरू त्यो ठाउँमा पुग्न चाहँदैनौँ, त्यो कष्टमा हामी पर्न चाहँदैनौँ। चाहनुहुन्छ तपाईँहरू त्यो कष्टमा पसेको चाहनुहुन्छ? चाहनुहुन्न, अवश्य नै चाहनुहुन्न है, म पनि चाहदिनँ। तर एउटा क्वेसन छ क्या, हागरको जीवनमा यति डरलाग्दो कष्ट किन आयो? यद्यपि ऊ त एउटा अब्राहमको नानीको आमा थियो, उसको जीवनमा यस्तो डरलाग्दो कष्ट किन आयो? अनि हागरको जीवनमा आएको यो यस्तो दुःखदायक दुःखद घटनाको जिम्मेवार चाहिँ को छ त? हजुर, एन्सर दिनुहुँदैछ हामीलाई म्यामले, सारा भन्नुहुँदैछ। उसको जीवनमा आएको त्यस्तो दुःखलाग्दो घटनाको जिम्मेवार को छ? सायद म मनमा प्रश्न उठ्छ होला तपाईँहरूलाई पनि है। मलाई पनि उठेको थियो जब म पढ्दै थिएँ यो कुरा। अब्राहम हो, सारा हो? हाम्रो म्यामले सारा भन्नुभएको छ, याद गरिराख्नुहोस् है एन्सरहरू। सारा हो कि परमेश्वर हो, कि उसलाई परमेश्वरले त्यो व्यवहार गर्नुभएको हो? तपाईँहरूलाई यो क्वेसन छ, एक सोच्दै गर्नुहोस्। अब हामी अर्को घटनातिर जानेछौँ। आमेन। यो घटनालाई मैले यहीँ छोडेको छु है, तपाईँले सोच्दै गर्नुहोस्। अर्को घटनामा हामी जानेछौँ। अब फेरि पनि ब्याकमा म फर्केर आउनेछु तपाईँहरूको बिचमा। अब हामी हेर्नेछौँ लेआ र राहेललाई। आमेन, आमेन। र तपाईँहरूको बिचमा म परमेश्वरको वचन उत्पत्ति 30 अध्यायको 1 देखि 6 सम्म म पढ्न चाहन्छु। उत्पत्ति 30 अध्यायको 1 देखि 6 सम्म यहाँ यसरी लेखिएको छ, याकुबबाट आफ्नो केही सन्तान नभएका देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी दासी बिल्हा यहीँ छ, त्यस कहाँ जानुहोस् र मेरो काखमा खेल्नलाई त्यसले मेरो निम्ति नानी जन्माओस्। यसै कारण राहेलले आफ्नी दासी बिल्हालाई याकुबकी स्वास्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबका एउटा छोरा जन्माए। तब राहेलले भनिन्, परमेश्वरले मेरो निसाफ गर्नुभयो र मेरो बिन्ती सुनेर मलाई एउटा छोरो दिनुभयो, यसकारण तिनले त्यसको नाउँ दान राखिन् भनेर लेखेको छ यहाँनिर। लेआ अनि राहेल, तपाईँलाई थाहा छ लेआ अनि राहेल को थियो? हजुर, दिदी बहिनी थियो। लेआ अनि राहेल चाहिँ दिदी बहिनी थियो। तर उनीहरू दिदी बहिनी मात्र थिएन, उनीहरू के पनि थियो? सौता पनि थियो। एउटै पुरुषसँग उनीहरूले बिहा गरेको थियो, याकुबसँग है। अनि हामीले यहाँ पढ्दै थियौँ, तपाईँलाई थाहा भयो होला कि लेआको चाहिँ नानीहरू छ तर राहेलको चाहिँ छैन। राहेल चाहिँ बाँझी छ।
अनि राहेलले चाहिँ आफ्नो दिदी लेआसँग आरिस गरेर, ऊ यद्यपि बाँझी छ तर आरिस गरेर आफ्नो दासी बिल्हा, त्यो समयमा दासीहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो मालिकले जे भन्यो त्यही गर्नु पर्थ्यो। अहिले जस्तो अहिले दासी भन्नु त मिल्दैन, तर मेटहरू जति पनि हुन्छ, मालिकले के अरे मालिकनीले तैँले मेरो लागि नानी जन्मा भन्यो भने जन्माइदिन्छ? जन्माउँदैन, बरु काम छोड्छ तर जन्माउँदैन। तर त्यो समयमा चाहिँ नि त्यो दासीहरूले चाहिँ जे मालिकले भन्यो, जे मालिकनीले भन्यो त्यो काम गर्नु पर्थ्यो। अनि त्यो कारणले गर्दा बिल्हा भन्ने एउटा दासी, राहेलको दासीले चाहिँ, अनि यो पनि जानकारी म तपाईँलाई दिन चाहन्छु, त्यो समयमा चाहिँ अलिकति रिच अथवा अलिकति हुने घरानाको मान्छेहरूको चाहिँ एउटा न एउटा पर्सनल दासी चाहिँ हुने नै गर्थ्यो है। अनि हामी त अहिले त घरमा मात्रै राख्छ, उनीहरूको त तर जिउ अनुसार एकजना छ भने एकजना, दुईजना छ भने दुईजना। यहाँ उसको दिदी के अरे लेआको पनि छ नि दासी जिल्पा, हो किन भन्नुहोस् त। अनि राहेलको दासी बिल्हाद्वारा चाहिँ राहेलले चाहिँ उसको लागि छोरा जन्माएको छ, अनि जसको नाम चाहिँ के हो? दान। याकुबद्वारा, उसको श्रीमानद्वारा चाहिँ उसले एउटा छोरा जन्माएको छ, बिल्हासँग सम्भोग गरेर अथवा बिल्हासँग बसेर उसले एउटा छोरा जन्माएको छ जसको नाम चाहिँ हो दान। अनि दानलाई हामी हेर्छौँ भनेदेखिलाई दान चाहिँ एउटा ईर्ष्याको फल भन्नु मिल्छ, मिल्छ मिल्छ नि है। किनभने आरिस गरेर उसले गरेको हो नि त, अब आरिस गरेर उसले छोरा जन्माएको हो नि त, ईर्ष्या हो नि त त्यो त, हो किन भन्नुहोस् त, ईर्ष्या गरेर उसले दानलाई जन्मायो। अब हामी अर्को घटनातर्फ जानेछौँ, आमेन। अर्को घटना हामी हेर्नेछौँ, अघिबाटै मैले तपाईँलाई भने मार्था अनि मरियम। म तपाईँहरूको बीचमा नयाँ करारबाट लुका 10 अध्याय खोल्नुहोस्। लुका 10 अध्यायको 38 देखि 42 सम्म यदि तपाईँले पाउनुभयो भने मलाई पढ्नको लागि सहायता गर्नुहोस्। लुका 10 अध्यायको 38 देखि 42 सम्म।
उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कोही एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी कोही एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा सत्कार गरिन्। तिनकी मरियम नाउँ भएकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउमा बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवामा ज्यादै व्यस्त थिइन्। तिनले आएर भनिन्, हे प्रभु, मेरी बहिनीले सेवामा मलाई एक्लै छोडेकी, तपाईँ विचार राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, ए मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता र फिक्री गर्दछौ, तर जुन कुराको आवश्यक छ त्यो असल भाग मरियमले छानेकी छ, जो त्यसबाट खोसिने छैन।
आमेन, आमेन भन्नुहोस् तपाईँले। परमेश्वरको वचन पढाइने सुनेमा बहिनीलाई अनि हामी सबैलाई आशिष मिलेको होस्। र यहाँ हामी देख्दैछौँ कि मार्था अनि मरियम प्रभु एउटा बाटो भएर जाँदै हुनुहुन्थ्यो। यो कथा सबैहरूलाई थाहै छ, यो फ्याक्ट है तपाईँहरूलाई सबैजनालाई थाहै छ। अनि उहाँ चाहिँ मार्था अनि मरियम नाउँ भएको एकजना दिदीबहिनीहरू थियो, अनि उनीहरूको घरमा जान्छ। अनि हामी त्यहाँनिर के देख्दैछौँ भनेदेखिलाई तिनी मरियम नाउँ भएकी एउटा बहिनी, तिनकी मरियम नाउँ भएकी एउटा बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उनको वचन सुन्दथिन्, तर मार्था सेवामा ज्यादै व्यस्त थिइन्। मार्था भन्ने उसको दिदी पनि थियो, अनि ऊ चाहिँ धेरै व्यस्त। धेरैचोटि हामी आमा दिदी बहिनीहरूमा पनि त्यस्तो कुराहरू हुन्छ नि है, माफ पाऊ, म आफैमा पनि त्यस्तो छ। हामी यस्तो सेवामा जानुपर्छ है भनेको दिन चाहिँ यति साह्रो काम निस्किन्छ, यति साह्रो काम निस्किन्छ, अनि हामी त्यो सेवालाई हामी गुमाइ पठाउँछौँ, हामी जाँदैनौँ है। आजको बिहान मन पनि मात्रै मलाई यस्तो भइरहेको थियो। हिजोसम्म म एकदमै रेडी थिएँ सेवामा आउनको लागि। शैतानले यस्तो बाधा ल्याउँछ हामीलाई क्या। अस्तिको पालि पनि त्यस्तै भएको थियो। अस्तिको पालि पनि पाहुना आउँदैछ अरे भन्यो, आउनु चाहिँ आएनै फेरि, तर त्यो जस्ट अलिकति मान्छेलाई रोक्नुको लागि त्यो उयो मात्रै रहेछ क्या, पाहुना आउँदैछ अरे भन्यो।
अनि म दोधारमा भएँ। इन टाइमसम्म पनि हाम्रो यहाँ रोमा बहिनीहरूले के अरे गाडी लिएर फाँसीदेवा मोडमा पर्खिराख्नु भएको छ, म निस्किँदैन, म निस्किँदैन है। अनि रेडी भएर म जाउँ कि नजाउँ, आउँदैछ अरे भन्छ, यहीँ आइपुग्यो अरे भन्छ, आउँदैन। अनि मैले के निर्णय गरेँ भने होस् जेसुकै होस् म जान्छु प्रभुको सेवामा, आए आउँछ, घरमा बस्छ, घर चिनेकै छ, पकाएर खान्छ। अनि मैले त्यो सोचेर चाहिँ म निस्केँ घरबाट है। अनि परमेश्वरको ठुलो उद्देश्य, मैले वचन पाउनु पर्ने थिएछ, मैले वचन बोल्नु पर्ने थिएछ है। अनि आजको बिहान पनि त्यस्तै भयो, पाहुना आउँदैछ मेरो, 7जना आउँदैछ पाहुना। अनि मलाई यति साह्रो पर्यो, मेरो सानो छोरी छ, मेरो श्रीमानले एक्लै पाहुना ह्यान्डल गर्नु सक्नुहुन्न, जसरी आमाहरूले गर्छ त्यसरी लोग्ने मान्छेले गर्नु सक्दैन है। अनि यति साह्रो म व्यस्त भएँ, म बिहानदेखि उसैलाई फोन पनि गर्नु मैले पाएन, म बिहानदेखि पकाएको पकाएकै पकाएको, मैले बाइबल पनि राम्रो हेर्न पाएन, पकाएको भएँ किचनमा किचनमा। अनि मैले चाहिँ मनन चाहिँ गर्दै थिएँ, प्रभु म वचन बोल्नुपर्छ, तपाईँको वचन बोल्नुपर्छ, म त्यसै उभिएर हुँदैन, म प्रिपरेसन हुनुपर्छ, तपाईँको आत्माले भरिनुपर्छ। तरै पनि म यो पकाउँदै गर्दा पनि म तपाईँलाई प्रार्थना गर्छु कि मलाई चाहिँ सहायता गर्नुहोस् है भनेर मैले प्रार्थना गर्दै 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 अनि मैले सोचेँ कि अब आयो भनेदेखिलाई उनीहरूलाई खुवाएर पठाउनुहोस्, आएन भने पनि ठिकै छ, म चाहिँ हिँडेँ भनेर चाहिँ म चाहिँ झोला सोला टिपेर हिँडेको। अनि यहाँनिर मार्था पनि त्यस्तै थियो क्या। तपाईँलाई थाहा छ प्रभु स्वयं हाम्रो घरमा आउनुभएको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि ऊ बिजी छ त्यहाँनिर। अनि मरियम चाहिँ प्रभुको पाहुनेर बसेर, पाहुनेर बस्नु भनेको चाहिँ एउटा नम्रताको प्रतीक हो, खुट्टामा बस्नु भन्ने कुरा चाहिँ। अनि ऊ चाहिँ प्रभुको पाहुनेर बसेर चाहिँ प्रभुको सेवा गरेको छ, प्रभुको वचन सुनेको छ, ऊ प्रभुसँग मग्न छ। अनि मार्था हेर्छ भनेदेखिलाई ऊ यति बिजी छ। अनि ऊ मात्रै बिजी भएन, धेरैचोटि हामी के हुन्छ भनेदेखिलाई नि के अरे हामी त्यो सेवामा जानुपर्छ, म त भ्याउँदिनँ रहेछु, तिमी जाउ न भनेर भन्छ। अनि अर्कोले भन्छ ए ऊ त जाँदैन रहेछ, होस् म पनि जाँदिनँ, हो कि भन्छ। धेरैचोटि हामी त जानु चाहँदैनौँ तर अरूलाई पनि बाधा पुऱ्याइरहेको हुन्छ, होस् यो पालि नजाउँ न ल अर्को पालि जाउँ। हामीले यो पनि त भन्न सक्छौँ नि, तपाईँ जानुहोस् न, मेरो आज इम्पोर्टेन्ट काम छ, म अर्को पालि निश्चय नै जान्छु भनेर भन्न सक्छु। होस् म जाँदिनँ, तिमी पनि नजाउ ल। अनि धेरैचोटि मैले यहाँनिर चाहिँ के देखेँ भन्दाखेरि चाहिँ सिटी हो, गरम जग्गा छ है, तर पनि अब एकजनाको गाडी छ भनेदेखिलाई गाडीवाला आएन भनेदेखिलाई चाहिँ सेवा क्यान्सल। माफ गर्नु चाहिँ मैले कसैलाई पनि तोकेर भनेको होइन। अनि गाडीवाला आएन रहेछ भनेदेखिलाई चाहिँ अटोमा त चढ्ने कुरै आएन है, गरममा को हिँडिबस्छ भनेर। धेरैचोटि त्यस्तो हुन्छ। मार्थामा पनि त्यो एटिट्युड थियो है, ऊ त सेवामा बसेन बसेन, उसले आफ्नो दिदी बहिनीलाई पनि आरिस गरेर के भनेको छ, हेर्नुहोस् न म कति खटिराखेको छु, मेरो बहिनीले देख्दैन, पठाइदिनुहोस् न किचनमा। त्यो एटिट्युड हामीमा पनि हुन्छ धेरैचोटि, हो कि होइन भन्नुहोस् त? हो नि है। हामी स्त्री जाति भएको कारणले हामी यो कुरालाई राम्रोसँगले बुझ्न सक्छौँ। अनि मार्थामा पनि त्यो एटिट्युड थियो। तर प्रभुले के भन्नुभयो मार्थालाई? मार्था, ए मार्था, तिमी धेरै कुराको फिक्री गर्छौ, धेरै कुराको चिन्ता गर्छौ। हामी पनि संसारमा भएको कारणले गर्दा यो आउँछ अरे, त्यो आउँछ अरे, त्यो गर्नुपर्छ अरे, यहाँ जानुपर्छ अरे, त्यहाँ जानुपर्छ अरे, फिक्री फिक्री फिक्री। अनि प्रभुको वचनले भनेको छ हाम्रो फिक्रीले we can do nothing, हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो यो फुलेको कपाललाई नै हामीले कालो बनाउन सक्दैनौँ हाम्रो फिक्रीले गर्दा। अनि प्रभुले भन्नुभएको छ यहाँनिर है, तर जुन कुरा आवश्यक छ नि त्यो चाहिँ, त्यो असल भाग चाहिँ मरियमले छानेकी छ। प्रभुको अगाडि जानु जस्तो असल कुरो केही पनि होइन, परमेश्वरसँग मग्न बस्नु जस्तो असल कुरो, अनि हाम्रो चाहे जेसुकै काम किन नहोस् त्योभन्दा असल कुरो चाहिँ केही पनि होइन। आमेन। अनि मैले तपाईँहरूलाई यो तिनवटा घटनालाई मैले तपाईँको बिचमा राखेँ। अनि हामी यो तिनवटा घटनालाई हामी हेर्दाखेरि चाहिँ नि यो तिनैवटा घटनामा एउटै प्रकारको प्रब्लमहरू तपाईँले देख्नु भएन? एउटै प्रकारको घटना छ कि छैन भन्नुहोस् त? यो तिनैवटा घटनामा एउटै प्रकारको घटनाहरू छ। त्यो चाहिँ हो जेलसी, आरिस, इन्सिक्युरिटी, है, इगो, कम्पेरिजन एन्ड कम्प्लेन। यो कुराहरू तिनैवटा घटनामा छ। अनि अब हामी फर्स्ट पोइन्टमा जानेछौँ। आमेन। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, हागरको जीवनमा यस्तो डरलाग्दो कष्ट किन आयो? हागर यस्तो दुःखद घटना किन आयो, त्यसको जिम्मेवार को छ त भन्दाखेरि नि बाइबलमा यसको सम्पूर्ण विवरण हामी पाउँदैनौँ, तर यो घटनामा नि सबै कुराको जिम्मेवार चाहिँ नि सोच्नु पनि भएको छैन होला, हागर स्वयं थियो। अनि यो कुरो चाहिँ केले प्रमाणित गर्छ भन्दाखेरि नि उत्पत्ति 16:4 चित्र तपाईँ निकालेर पढ्नुहोस् त। उत्पत्ति 16:4, जसले पाउनुहुन्छ पढिदिनुहोस्। उत्पत्ति 16:4।
अनि तिनी हागर कहाँ गए र त्यो गर्भवती भइन्। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नो माल्किनलाई तुच्छ दृष्टिले हेर्न लागी।
यस, बुझ्नुभयो? किनभने उसले आफ्नो मालिकनी सारालाई चाहिँ नि तुच्छ दृष्टिले हेर्न लाग्यो, जसको परिणाम चाहिँ ऊ त्यो बेर्सेबाको जङ्गल हुँदो डुली हेर्न पर्यो। त्यो आफ्नो नानीको, आफ्नो सानो नानीको त्यो तडपिएको समयलाई उसले देख्न पर्यो। किन तपाईँलाई थाहा छ? किनभने नि हागरको नि आचरणमा परिवर्तन आएको छ, हागरको एटिट्युडमा त्यो चेन्जेस आएको छ। उसले आफ्नो औचित्यलाई बिर्सेको छ, उसले आफ्नो ठाउँलाई बिर्सेको छ, उसले आफ्नो स्तरलाई बिर्सेको छ। ऊ आफ्नो मालिकनी साराप्रति थ्याङ्कफुल हुनको सट्टामा धन्यवादी भएर, विनम्र भएर उसको मालिकनीको सेवा गर्न छोडेर चाहिँ ऊ चाहिँ ईर्ष्याले फुलिएको छ, घमण्डले फुलिएको छ। हामीले यहाँ देख्दै थियौँ उसले चाहिँ आफ्नो मालिकनीलाई चाहिँ नि तुच्छ दृष्टिले हेर्न लागेको छ भनेर परमेश्वरको वचनले भनेको छ। आमाहरू, धेरैचोटि नि हामी सफल हुँदै जाँदाखेरि नि हाम्रो विनम्रता गुमाउँदै जाने डर हुन्छ। धेरैचोटि हामी सफल हुन्छौँ नि, त्यति बेला नि हाम्रो नम्रता चाहिँ हराउँदै जाने सम्भावना हुन्छ। मलाई एकजना मानिसले भनेको, एकजना ज्ञानी मानिसले भनेको कुरा साह्रै मिठो लाग्छ क्या। त्यो चाहिँ के भनेदेखिलाई नि दुईवटा परिस्थितिमा नि हामीले सधैँ आफूले आफूलाई जाँच गर्नुपर्छ अरे क्या, दुईवटा परिस्थितिमा। अनि पहिलो कुरो चाहिँ के भनेदेखिलाई नि दुःख कष्टमा हाम्रो धैर्यता। जब दुःख कष्ट आइपर्छ नि हाम्रो जीवनमा, त्यति बेला हामी कति प्यासन हुन सक्छौँ, हामी कति धैर्य धारण गर्न सक्छौँ। धेरैचोटि हामी जब दुःख आइपर्छ, जब कष्ट आइपर्छ, यति साह्रो अतालिन्छौँ, हामी प्यासनेबलै हामी हुन सक्दैनौँ। हामी आमाहरू त झन् कतिजना धेरै हतारिने हुन्छ क्या त। म आफै पनि एक समयमा त्यस्तो थिएँ, अलिकति केही भयो कि ल्या र त्यस्तो कुराहरू आइहाल्थ्यो है। अनि प्यासन भन्ने कुरा चाहिँ यो मात्र नभएर नि, प्यासन भन्ने कुरा चाहिँ नि हामीले अहिलेसम्म हागरलाई मात्रै हेर्दै थियौँ, किन भन्नुहोस् त? हामीले सारालाई बिर्सिराखेका छौँ। सारालाई विचार गर्नुहोस् त, उमा प्यासन भन्ने थिएन। किन तपाईँलाई थाहा छ? सारालाई र अब्राहमलाई परमेश्वरले सन्तान दिन्छु भनेको थियो, हो किन भन्नुहोस् त? I give a child, म सन्तान दिन्छु। तर सारामा के थियो? हतार। उमा पर्खिने त्यो एटिट्युडै थिएन। यति साह्रो हतार लाग्यो उसलाई, यति साह्रो हतार लाग्यो कि उसले आफ्नो दासीबाट छोरा जन्माइहाल्यो। हामी प्यासन भन्ने पनि हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ नि सफल भएको समयमा हाम्रो आचरण। जब हामी सफल हुन्छौँ नि त्यति बेला हाम्रो एटिट्युड कस्तो हुन्छ, हाम्रो आचरण कस्तो हुन्छ। मेरो स्कुल टाइमको साथीहरू धेरै छन्, अनि हामी प्रभुको सेवा गर्ने मान्छे त जहिले पनि हामी त तलै हुनुपर्छ, किनभने हामी जब घमण्डले फुलिन्छौँ भनेदेखिलाई नथिङ, हाम्रो केही पनि हुँदैन क्या। अनि म मेरो साथीहरूलाई हेर्छु, उनीहरू ठुलो ठुलो पोस्टमा पुगेको छ, कतिजनाले ब्याङ्क म्यानेजरहरू पाएको छ, कतिजना बाहिर देशतिर गएको छ। अनि मलाई उनीहरूले फोन गर्छ क्या, मलाई गर्दैन, म गर्छु। अनि म गर्छु, अनि हाई हेलो के कस्तो है, अनि हामी त यस्तो छौँ, हामी त त्यस्तो छौँ, हामीले यति कमाइरहेको छौँ, तँ के प्रभुको सेवा गर्छस् भन्ने कुरा गर्छ क्या। अनि म तिनीहरूलाई भन्छु प्रभुको सेवा गर्नु जस्तो ठुलो कुरा केही होइन, बस राख फोन भनेर राखिदिइहाल्छु म त, फाल्टु कुरै नहोस् भनेर क्या। अनि हाम्रो सफल भएको बेलामा एटिट्युड कस्तो हुँदो रहेछ, मैले मेरो साथीबाट देख्दै थिएँ क्या।
हामी चाहिँ जहिले पनि तल हुनुपर्छ, हामी तल बस्नुपर्छ। यो होइन कि हामी गरिब हुनुपर्छ, हामी निच हुनुपर्छ भन्ने होइन। तर एउटा भनाइ छ नि, यो शिर जति माथि गयो नि खुट्टामा भुइँमा चाहिँ खुट्टा हुनुपर्छ भन्ने कुरा क्या, आफ्नो खुट्टा चाहिँ भुइँमै हुनुपर्छ अरे क्या। हामी यहाँ माथि चढे पनि अनि हामी सफल भएको बेलामा हाम्रो एटिट्युड कस्तो हुन्छ, हामीले त्यो कुरो याद गर्नुपर्छ। अनि वचनले भन्छ एफिसी 6:5 अनि 8 मा, तपाईँले यदि पाउनुभयो भने खोलिदिनुहोस्। एफिसी 6:5 देखि 8 सम्म यदि पाउनुभयो भने तपाईँले पढिदिनुहोस्।
हे कमाराहो, आफ्नो सच्चा हृदयले डर र कम्पसँग ख्रीष्टलाई जस्तै गरी शरीर अनुसारका तिम्रा मालिकहरूको आज्ञा पालन गर। आँखाको अगाडि मानिसहरूलाई खुसी पार्नेले झैँ मात्र होइन, तर ख्रीष्टको कमाराहरूले झैँ हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर। मानिसका निम्ति होइन, तर प्रभुका निम्ति जस्तै गरी सदिच्छाले सेवा गर्दै यो जानेर कि चाहे त्यो कमारा होस् चाहे त्यो पुर्खा होस्, हरेकले जे जस्तो असल काम गर्दछ सोही त्यसले प्रभुबाट प्रेम पाउनेछ।
आमेन। हामीले चाहिँ कमारा जस्तो भएर है, अथवा हामीले चाहिँ नि दास दासीको जस्तै विचार लिएर चाहिँ नि काम गर्नुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। तपाईँलाई थाहा छ मोसालाई हामी के भनेर चिन्छौँ? एउटा महान व्यक्ति भनेर चिन्छौँ नि, एउटा सफल व्यक्ति भनेर हामी मोसालाई चिन्दछौँ है। तर तपाईँलाई थाहा छ मोसा सफल हुनुको एउटा कारण के हो? मोसा सफल हुनुको एउटा कारण हामीले परमेश्वरको वचन हिब्रू 3 अध्यायको 5 मा हामी पढ्छौँ भनेदेखिलाई यहाँनिर यसरी लेखेको छ, म तपाईँको बिचमा पढ्दैछु। अब पछिबाट बोलिने सबै कुराको साक्षीको निम्ति मोसा साँच्चै नै परमेश्वरको घरमा दास जस्तै विश्वासयोग्य भएका थिए। आमेन। धेरैचोटि हामीलाई दास जस्तै विश्वासयोग्य हुनु गाह्रो पर्छ, तर मोसा जस्तो मान्छे है, उसको नम्रताको एउटा उसको सफलताको एउटा प्रतीक चाहिँ यही हो कि ऊ चाहिँ परमेश्वरको घरमा चाहिँ दास जस्तै भएर काम गर्दथे। आमेन। तर दुःखको कुरो नि, हागरमा त्यो एटिट्युड थिएन, हागरमा त्यो आचरण थिएन। हागरमा बिस्तारै के हुँदै गयो भन्नुहोस् त, घमण्ड बढाउँदै गयो। अनि यस्तो कुरो, यस्तो यो घमण्डका कुराहरू, यस्तो ईर्ष्याको कुराहरूसँग हामी पनि कतिचोटि जुझिराखेका हुन्छौँ, हामीमा पनि त्यो कुरोहरू आइराखेको हुन्छ। अनि तपाईँलाई थाहा छ पुरुष जातिहरूमा भन्दा स्त्री जातिहरूमा यस्तो कुरो धेरै हुन्छ। पुरुषहरूमा जे लगायो वास्तै छ हुँदैन उनीहरू, जति मेरो श्रीमान झन् कतिचोटि त उल्टामा चाहिँ लाएर पुगिरहेको हुन्छ चर्चमा, अनि म यसो गर्छु अनि उसलाई अन्त मात्रै थाहा हुन्छ। हामी हो भने कसैले केही भन्छ कि यो लुगा लगाउँदा यो कसरी लगाएको छौँ, त्यो कुरोहरू हुन्छ नि, हो कि नै भन्नुहोस् त। अनि त्यस्तो हुन्छ क्या स्त्री जातिहरूमा धेरै कुरा याद गर्ने, नोटिस गर्ने, उसले के लायो त्यसले के लायो होइन। कतिचोटि संसारको के अरे मानिसहरूमा पनि यो कुरोहरू हामी धेरै देख्छौँ है। अनि क्रिस्चियन जगतमा मैले कतिजनालाई देखेको छु, सरी टु से, तर मैले तपाईँलाई भन्न चाहेको होइन, हामी साधारण अनि सिम्पल मानिसहरू हौँ है, तर कतिचोटि त्यस्तो हुन्छ क्या, पुरुषहरू जातिमा तुलना गर्ने कुराहरू धेरै स्त्री जातिहरूमा हुन्छ, जुन कुराले चाहिँ नि हामीलाई कहिले पनि सही ठाउँमा लाँदैन। मैले भन्नु चाहेको कुरा चाहिँ यही हो। जसरी हागरको अनि साराको जीवनमा चाहिँ नि यो समस्याले एउटा यस्तो परिणाम ल्यायो, कि उनीहरू दुईजना चाहिँ नि उत्पत्ति 21:9 र 10 अनुसार नि उनीहरू आफ्नो नानीको कारणले गर्दा उनीहरू एकसाथ बस्न सकेन, उनीहरू एकसाथ रहनै सकेन। अनि उनीहरू एकअर्काबाट छुट्टिनु पर्यो। अनि हागरको त्यो परिस्थिति आइपर्यो, त्यो प्रकारको उसलाई कष्ट आइपर्यो। अनि हामी यता हेर्छौँ राहेल र लेआमा पनि हामी हेर्छौँ भनेदेखिलाई दान जन्मियो, अनि त्यसपछि उसले बिल्हाबाटै अर्को छोरा पनि जन्माएको छ। तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। अनि दुःखको कुरो चाहिँ के छ तपाईँलाई थाहा छ? मैले अहिलेसम्म राहेलको मात्रै कुरा गरिराखेको थिएँ नि, तर दुःखको कुरो चाहिँ नि उसको दिदी लेआ छ नि, जो उसले पनि आफूले जन्माउन छोडेको थाहा पाएर चाहिँ नि उसले पनि आफ्नो दासी जिल्पालाई चाहिँ उसको हस्बेन्डको हवाला गरिदिएछ।
कि मेरो लागि अझै तैँले पनि नानी जन्माइदिए भनेर। हो कि होइन? तपाईँले पढ्नु भएको छ नि है, उसको दासी जिल्पालाई उसले त जन्माउनुसम्म जन्मायो, अनि जन्माइसकेपछि उसले जन्माउनु छोड्यो र सायद उमेर पुग्यो हो के हो थाहा छैन, तर के अरे उसले आफ्नो के अरे एउटा खेताला लाएर भए पनि उसले नानी चाहिँ जन्माउनै पर्ने हो। हामीले 30 अध्यायको 9 पदमा हामी पाउँछौँ। अनि हामी यहाँ सहजै के देख्छौँ भन्नुहोस् त? के देख्छौँ? कम्पिटिसन देख्दैनौँ? जेलसी देख्दैनौँ? उसले मेरो बहिनीले अर्कोलाई लगाएर नानी जन्मायो, म पनि जन्माउनु त सक्दिनँ तर त्यसलाई चाहिँ लगाउँछु भनेर उसले पनि नानी जन्माउनु लगायो। यसमा हामी कम्पिटिसन देख्छौँ। धेरैचोटि हामी संसारमा जिउँदै गर्दाखेरि फल्नाले घरमा यो ल्यायो अरे म पनि त्यो ल्याउँछु, त्यसले एउटा ल्यायो अरे म दुईटा ल्याउँछु, यसले तिनवटा ल्यायो अरे म चारवटा ल्याउँछु। हो कि होइन भन्नुहोस् त? नानी जन्माउने त अहिले सोच्दैन मान्छेले, एउटा भयो भने काफी, अझै कतिजना त छैन भने पनि ठिकै छ भन्नुसम्म जान्छ। कहिले पनि मेरो लागि नानी जन्माइदेऊ न भनेर भन्दैन। तर घरको सामानका कुराहरू, लुगा जुत्ताको कुराहरू, ब्यागका कुराहरू, यस्तो सानो सानो कुराहरू, मैले प्र्याक्टिकल कुराहरू तपाईँलाई भनिराखेको छु है। कम्पिटिसनमा हामी लागिराखेका हुन्छौँ। अनि हामी यता हेर्छौँ भनेदेखिलाई मार्था र मरियम, विशेष मार्थामा चाहिँ के थियो तपाईँलाई थाहा छ? कम्पेयर भन्ने, कम्पेयर गर्ने, म त्योभन्दा म अझै राम्रो, मैले खाना पकाइरहेको छु प्रभु। यस, उसले सही कुरा गर्दै थियो। हामीले अतिथि सत्कार गर्नु भन्ने कुरो बाइबलमा पनि लेखेको छ, हामीले गर्नुपर्छ त्यो कुरो। प्रभु आइराख्नु भएको छ त्यहाँ झन् है, येशू ख्रीष्ट आइराख्नु भएको छ, हामीले गर्नुपर्छ। तर कुन कुरालाई प्राथमिकता दिनु भन्ने कुरा चाहिँ उसले जानेन क्या। फर्स्ट प्रायोरिटी हामीले केलाई दिनुपर्छ भन्ने कुरा चाहिँ उसले जानेन। अनि ऊ चाहिँ कम्पेयर गरेको छ, जेलस भएको छ आफ्नो बहिनीसँग। अनि जुन कुराले चाहिँ उसलाई सही ठाउँमा पुर्याएन। अनि प्रभुले स्वयं भन्नुभयो, तिमी धेरै कुराको फिक्री गर्छौ है, जे कुरा मरियमले छानेको छ नि त्यो चाहिँ ऊबाट खोसिँदैन नि भनेर भनेको छ। Be alert. हामी कहाँ छौँ? हामीले के गर्दैछौँ? के इन्सिक्युरिटी, इगो, कम्प्यारिजन, कम्प्लेन यस्ता कुराहरूले हामीलाई फरक पार्दैछ? के हामीले यो कुराहरू बोकेर जिराखेका छौँ? प्रभु आउने कुराहरू हामीले हेरेर सुन्दै थियौँ, परमेश्वरले हामीलाई उठाइ लानुहुन्छ भन्ने कुराहरू सुन्दै थियौँ। यदि हामीभित्र यो कुरोहरू छ, कसैप्रति इन्सिक्योर, कसैप्रति इगोमा बाँचिराखेका छौँ, कसैसँग कम्पेयर गरिराखेको छौँ भने नि साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, यो तितो सत्य हो, हामी कहिले नै उठाउन सक्दैनौँ। अनि यो कुरो यदि हामीसँग छ भने हामीले सोच्नुपर्ने कुराहरू हुन्छ, जुन कुराले चाहिँ नि हामीलाई प्रभुसम्म पुग्नलाई एउटा वाल दीवार खडा गरिराखेको छ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, धेरैचोटि हामी आराधना गर्छौँ, तर यो कुरोहरूमा हामी चुकिराखेका छौँ। अनि साँच्चै नै भन्नु हो भनेदेखिलाई चाहिँ नि यो कुराहरूले चाहिँ हाम्रो आशिषहरूलाई पनि रोकिराखेको हुन्छ। यो कुरोहरू चाहिँ नि हाम्रो जीवनमा यो सानो, मैले जहिले पनि मेरो मण्डलीको आमालाई भन्ने गर्छु, सानो कुरोले चाहिँ ठुलो फरक पार्छ है भन्ने गर्छु क्या। यो सानो सानो कुराहरू हामीले सोचिराखेका हुन्छौँ नि, यो सानो सानो एउटा ढुङ्गा मिलेर चाहिँ नि एउटा ठुलो वाल क्रिएट हुन्छ, अनि जहाँबाट चाहिँ हाम्रो आशिषहरू बन्द भइराखेको हुन्छ, जहाँबाट हाम्रो आशिषहरूलाई रोकिदिइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले सोच्नुपर्छ यो कुराहरू। अनि मैले सक्नै लागेको छु, यदि हामीमा यो कुरोहरू छ भनेदेखिलाई हामीले सोचौँ, हामी सम्झौँ, प्रभु म कहाँ चुकिराखेको छु है। यो चाहिँ तपाईँको नम्रता हो, के त भन्नुहोस् त। अनि अन्तमा आएर यो घटनाको मोरल म तपाईँलाई भन्न चाहन्छु। यो वचनले के भनिराखेको छ, यो घटनाले चाहिँ के बताउन चाहिराखेको छ भन्दाखेरि चाहिँ नि हाम्रो नि उन्नति अनि सफलतासँगै नि हाम्रो नम्रता र सेवालाई चाहिँ हामीले सधैँ कायम राख्नुपर्छ। आमेन। हाम्रो उन्नति, जब उन्नति हुन्छ, सफल हामी हुन्छौँ नि, त्यति बेला हाम्रो नम्रता अनि हाम्रो कामलाई चाहिँ हामीले सधैँ नै कायम राख्नुपर्छ। आमेन, आमेन। जसरी मोसाले गरेको थियो, है। अनि बाइबलमा यस्तो थुप्रै घटनाहरू छ, यस्तो थुप्रै स्त्रीहरू छ जोबाट हामी शिक्षा पाउन सक्छौँ। आमेन। यदि हामी यो कुराहरूमा चुकिराखेको छौँ भने हामीले सोचौँ आमाहरू, हामी कहाँ चुक्दैछौँ, हामीले के गल्ती गर्दैछौँ, हाम्रो कारणले गर्दा के हाम्रो परिवारको आशिषहरू रोकिएको छैन, हाम्रो कारणले गर्दा के मेरो छिमेकीलाई दुःख पुगिरहेको छैन। यो कुरोहरू चाहिँ नि नदेखिने कुराहरू हो क्या, जुन कुरोले चाहिँ हामीलाई सधैँ नै घोचिरहन्छ। किनभने आरिस गर्ने मान्छेले डाइरेक्ट आएर भन्छ म तँलाई आरिस गर्दैछु है भन्छ, भन्दैन। म तँसँग कम्पेयर गर्दैछु है भन्छ, भन्दैन। मलाई कस्तो इगो छ क्या भनेर भन्छ, भन्दैन। मेरो लागि तेरो लागि कम्प्लेन छ है भनेर भन्छ, भन्दैन। तर हामी चाहिँ यो कुराले भित्रभित्रै खोक्रो भइरहेको हुन्छौँ, हामीलाई भित्रभित्रै निचोरिराखेका हुन्छ। अनि अन्तमा गएर उनीहरूलाई त फरक पर्दैन जससँग हामीले कम्पेयर गरिरहेको छ, तर हाम्रो आफ्नै जीवन चाहिँ भित्रभित्रै धमिराले खाएको काठ जस्तो एक दिन लाममै लड्छ। त्यो कारणले गर्दा हामी सधैँ आफूले आफूलाई सोच्नुपर्छ, सम्झिनुपर्छ। अनि प्रभु आउनको लागि, हामी उठिनको लागि चाहिँ हामी यो कुराहरूलाई पनि ध्यानमा राख्दै हामी तयार हुनुपर्छ। आमेन।